हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई म कुन ठाउँ जाँदैछु, कहाँ जाँदैछु त्यो सब देखाउँछु ल। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Stay tune guys. ठ्याक्कै हामी अहिले तिन पिप्ले आइपुग्यौँ है साथीहरू, तिन पिप्ले। अब यहाँदेखिबाट नुवाकोट स्टार्ट हुन्छ। हजुर, बरफ नखाने होला।
बरफ
यहाँबाट सुरु हुन्छ ककनी जाने बाटो, नुवाकोट जाने बाटो।
सुरु सुरु गर्ने भएको।
यता त घाम चर्को लागे पनि शीतल शीतलै छ। बाटो पो कस्तो छ थाहा छैन। धुलो त बेसरी नै रहेछ नि। अब डबल मास्क लाउनु पर्ने भयो है साथीहरू। ऐ धुलो उडेको हेर्नु न।
म त आएको स्पेसल मास्क छ।
घाम त चर्को त चर्को नै छ है, तर घाम चर्को छ कि यहाँको मान्छेहरू कसरी बस्छ होला यस्तो धुलोमा।
घाम चर्को भन्नु त खै
माथि यो घरतिर त
मैले मास्क चाहिँ कहाँ हालेछु?
साथीहरू घाम छैन भनेको त घाम त रहेछ। स्कुटरमा चढ्दाखेरि त्यस्तो फिल मात्रै नआउने रहेछ, तर घाम त खतरै छ। ओ धुलो उडेको नि त।
बसेर बस्नु
राम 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 राम।
हुन्छ।
ल है बसेँ, ल है लाग्यो हामीहरू। अलिक बिस्तारै चलाउनु है। अलिक अलिक जोड चलाउनु। बाफ्रे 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 धुलो। चैत वैशाख हो कि होइन हो, चैत वैशाख तेरिका। बाहिरको बाटोमा ठुलो है साथीहरू नुवाकोट एकदम।
जिल्ला विकास समिति नुवाकोट है।
ए घरै घर घरै घर छ। हामी जान पर्ने यो झ्याम्म परेको रुख भएको ठाउँमा दरबार भनेको होइन, त्यो
पुरा।
पुरानो दरबार त नि। हेर्नुहोस् त कति राम्रो छ गराहरू। ठुल्ठुलो धेरै नपो रहेछ त। ठुल्ठुलो चारा त हाल्दैन भरिँदो रहेछ बुढे।
तिन गिलास लाने नि त।
अनि उता टिप्नु उता फार्ममा जानु लाग्यो क्या हामी खास गरी त।
तिमीलाई
अँ सानो पनि हाल्नु लागेको थियो, अलिक पाकेको पाकेको अलिक खसेको। खास गरी फार्ममा जाने भनेर खोजेको हामी वहाँबाट आएको।
तेरो बानो त फेरि।
साथीहरू हामी यहाँदेखिबाट आएर यो पारिपट्टिको डाँडा कटेर यहाँदेखि हुँदै यहाँ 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 हुँदै यहाँ आइपुगेको छु। यहाँबाट यता यो डाँडामा जाने हो माथि, यतातिर जानु हो फार्ममा। शीतल हावा, तर के गर्नु गर्मी थियो नि। बाटोहरू चाहिँ बनाउँदै रहेछ साथीहरू, कति राम्रो। डाँडामा रुख बिरुवा हुँदाखेरि चाहिँ राम्रो देखिया, यतै यस्तो नाङ्गै यता नाङ्गै हुँदा चाहिँ कस्तो बिरत्तै लाग्ने। यता यता त्यो घरमा त बारीमा रहेछ, घर पोताउँदैछ है साथीहरू। कस्तो मिठो हावा है। के गर्नु, डबल मास्क लगाएर हिँड्नु परेको छ। बाटो छ यस्तो। यता चाहिँ बनाएर अलि राम्रो गरिराखेको रहेछ बाटो, यता चाहिँ अलि विकसित रहेछ।
टोपी झन्डै उडेको, टोपी झन्डै उडेको। गाह्रो छ हौ, गाह्रो छ। देख्न सक्नुहुनेछ भ्यू। यता हामी, यता ककनी डाँडा, यता जङ्गल। अब त मास्क खोले पनि हुन्छ होला हौ, धुलोले लोट बनाएर के हो। ठाउँ चिसो छ है यता चाहिँ अलि, उता पहाडमा भएर पनि होला चिसो छ यता। फ्रेस हावा। ठाउँ ठाउँमा स्ट्रबेरीको फार्म पनि देखिरहेको छौँ। हेरौँ के हुन्छ, खिच्न त पर्ने हो, हेरौँ के हुन्छ। यहाँ चाहिँ क्याम्प छ है, आर्मी क्याम्प। ए ओके, अहिले भिडियो गर्न मनाइन्छ भन्नुभयो।
के भने?
अनि हामी ठ्याक्क त्यो क्रस गरिसकेपछि यतापट्टि गर्ने त तमाङ बस्तीहरू छ, मजाको रमाइलो छ ठाउँ। जस्तो खानु बाटोमा किनेको स्ट्रबेरी है साथीहरू। अहिले हामी फार्ममा पनि जान्छौँ अनि देखाउँछौँ ल। बब्बाल छ बब्बाल, तर घामले गर्दाखेरि हो क्या है अलिक खलो खलो खालको के हो।
फाल्दैन।
पुकुल्ले सम्झ्यौ है, कान्छीलाई पनि राखिदिने हो, तिनीहरू आउँछ नि त। अब फ्रिजमा हालेर राखिदियो भने त बिग्रिन्न नि त। अनि
अङ्गुर जस्तै हो नि त।
पहिला त गमलामा फलाउनलाई सक्सेस भएको थियो, अहिले त च्याट्ट ट्याकुली भएको। अरू स्ट्रबेरी चाहिँ फार्ममा गएपछि हेरौँ है। स्ट्रबेरी फार्म जाने लोकेसन चाहिँ यहाँबाट भनिदिनु भएको थियो एकजना दिदीले।
यतै हुन्छ, यस्तै हुन्छ होइन,
हजुर,
राखेर जान्छ होइन।
स्कुटर पनि जान्छ भन्नुभएको थियो। ल है साथीहरू, रोटी पिङ पनि रहेछ, नाजिर हुसेनले पुलो पनि रहेछ, के के रहेछ भन्दै यहाँ रहेछ त टन्नै। स्ट्रबेरीतिर लाग्यो है हामी, स्ट्रबेरी फार्मतिर लाग्यो है हामी। यस्तै नै सबै भिडभाड हुँदै डाँडा। हजुर मेरो छैन। ए यहाँनिर टन्नै छ, दिदीहरू पनि आउनु भएको जस्तो छ। झर्दैछौँ है, झर्दैछौँ। खानको लागि अलिकति दुःख त गर्नु पऱ्यो फेरि, होइन र साथी? भाइ स्ट्रबेरी कसरी हो? 350। आधा मिल्छ? आधा मिल्छ मिल्दैन? आधा लान मिल्छ? जाउँ, हुन्छ ल। आधा किलो लाने भयो है साथीहरू। यतापट्टि जाऊँ है हामी त, यतापट्टि जाऊँ कि हामी यताबाट लाग्दैछौँ है। हर्कान्छी अब कस्तो दामी हुन्छ होला।
यता यता सबै पचत्तै
प्लास्टिक पाइन्छ होला।
दिनुहुन्छ होला नि। खानको लागि चाहिँ अलिक पाकेको पाकेको गरौँ अहिले है। हेर्नु न यहाँ खान मिल्छ अलिकता।
मजाले।
यो चाहिँ मिठो हो,
ठिकै
अलिकति चिसो पनि हो क्या हो।
ठिकै हो। उस्तो उस्तो
कहाँबाट हो पानी? ए त्यहाँबाट पो रहेछ।
ल प्लास्टिकमा नि
खै त दिदी झोला? ए उहाँ रहेछ, जानु त उहाँबाट लिएर आउनु।
यसमा चाहिँ मैले यसमा लगाएर राख्नु हुन्छ हेलमेट।
त्यस्तो हुँदैन नि, दिनकै हुन्छ दिनकै।
हामी ढिलो आयौँ क्यारे है त्यसो भए।
तपाईँहरूले लास्टमा
त्यही पनि टिकटकमा देखेर हामी त
प्रायः मान्छेहरू सब टिकटकमा देखेर आएको भनिरहेको छ। हिजो आज सबै
सजिलो भयो क्या आजभोलि त है।
टिकटकमा देखेर सबैजना आयो।
अँ भने
दिनका छ सात ग्रुप आउँछ यहाँ युट्युबहरू गर्न।
घुम्न नि आयो।
घुम्न, फोटो खिच्ने, खानु नि पाउने।
अँ
तर अहिले सस्तै हो नि, 350, 200। अस्ति अस्ति त अलिकति तपाईँको 500 रुपियाँ।
त्यो सुरु सुरुमा आएको त्यस्तो हुन्छ क्या।
राम्रो राम्रो फलेको बेला।
ठुल्ठुलो हुन्छ त्यतिखेर चाहिँ 500 600 हुन्छ किलो।
अँ
खाने खाने हुँदैन, खाने खाने हुँदैन।
तामाङ बस्ती छ क्या दिदी है यहाँ धेरै?
सबै तामाङै हो।
ए
अनि यो बाटो सिधै तलतिर गयो भने कता पुग्छ?
यहाँबाट जानु सर्टकट ठ्याक्क तल आउनु।
तपाईँहरू नि आउनु सक्नुहुन्छ है साथीहरू। यो चाहिँ नुवाकोटको बाटो, ठ्याक्कै यो ककनी भन्छ दिदी यसलाई। ककनी पार्कबाट सिधा तल झरेर ठ्याक्कै यहाँ स्ट्रबेरी फार्म छ। टक्क फ्रेस हावा लिँदै, फ्रेस स्ट्रबेरी खाँदै, मजा लिँदै।
बिरुवा चाहिँ पाउन कहिले पाउँछ? जेठमा पाउँछ अरे बिरुवा। यस्तो बलौटे माटो चाहिने थियो कि, हेर त, बलौटे माटोमा लगाउनु भन्ने
अँ यो यसरी समाउनु त, यसरी समाउनु म यहाँ त है। म त हार कान्छीलाई समाउनु यसरी। यो अलिअलि यस्तो काँचो पनि रहेछ है त्यो उसमा राख्दाखेरि त।
ल ल ल,
हेर्नु न, तपाईँ पनि बस्नु है, उत्ताउनु परेको निस्किन्छ फेरि।
ऊ त्यहीँ छ तिम्रो अगाडि खुट्टामा के हो?
अँ त यो त राख्छु नि त।
खै हेरौँ त कस्तो रहेछ, टेस्ट गरौँ न त। खतरा रहेछ यो त।
बसेर बसेपछि दिनु न, बस्छ गर्नु त। खानु न, प्या प्या भइसक्यो। हर कान्छी भए कति खान्थ्यो होला है। लाने पो कसरी
लाने अब यसरी यहाँ
मैले त्यो आधा मात्रै खाला। देखाउनु अलिक काँचो छ
मिठो छ काँचो पनि होइन।
पस्छ नि। टिकटक बनाऊँ न।
यो बिहानको पत्रको जस्तो छ नि त ऊ।
अँ त यतापट्टि झन् त म टिकटक बनाउँछु यतापट्टि जानु। ए यो त काँचो परेछ। ए यो त कुहिएको परेछ। म त ढले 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 ढले। ल म त थाकेँ।
हजुर।
भाइ हेर। यहाँ रहेछ नि त दामी खालको। छ्या, कुहिएको रहेछ। भयो।
धेरै स्ट्रबेरी देख्यो भने पनि आँखाले टिपुङ टिपुङ हुँदो रहेछ। यत्तिकै फस्यो। अबि यत्तिकै कता गयो? स्यास्या भयो, के गर्ने? दुई तिनवटा टिप्दा स्यास्या भयो म त, नसक्ने रहेछ गरी खानालाई। हेत्तेरिका। आइयो बाबा, लाउनु कि खाइदिउँ?
स्यास्या भयो।
हजुर। दिन गन्ती हो कि घन्टी हो नि? यो टिप्ने कि दिन गन्ती हो कि घन्टी हो? कसरी छ नि? हो, धेरै महँगो त 500 त।
500 चाहिँ धेरै महँगो
हो नि। अनि एक दुई घन्टे भने भयो भने
11 बजीदेखि भरे 5:30 बजीसम्म।
त्यति मात्रै 8 घन्टाको? 8 घन्टा है कति घन्टा? 8 घन्टा नि।
11 बजीबाटदेखि 5:30 बजीसम्म।
500? त्यो त थोरै भयो, त्यो त थोरै भयो।
त्यो त बढी अनि थोरै नि।
घन्टे भनेको म त घन्टे भनेको 1 घन्टाको 500 हो नि।
ए होइन, ल 1 घन्टाको 500 भएदेखि आमा त्यस्तो त नि।
यो चिसो पानी भएको हुनाले चाहिँ अलिअलि हो कि जस्तो छ। जति फल्यो उति निस्किँदै जाँदो रहेछ क्या है, गुलियो पनि त्यही रहेछ क्या के।
त ठुल्ठुलो फल्नु त कुन चाहिँ हुन्छ र?
त्यो पुग्यो होला बुढो, पुग्यो होला।
कति 1 किलो भन्नुभयो कि आधा किलो?
1 किलो
पुग्यो होला त्यो धेरै त।
पुग्यो होला।
पुग्यो होला 1 किलो त।
हामीलाई मिलाएर दिनुहुन्छ अरे, हामीलाई मिलाएर दिनुहुन्छ अरे। साथीहरू, हामीलाई नि 250 रुपियाँ किलो, अरूलाई चाहिँ 350। बोलीमा पनि मिठास चाहिन्छ कि मिठास। भरे त यहाँ चाहिँ भइसक्यो, धेरै खाएर स्याहाँ भइसक्यो। धेरै देख्यो भने त कुन ठाउँ कुन ठाउँ नै हुँदो रहेछ हौ, त्यस्तो पो हुँदो रहेछ।
एन्टी लाइट परेछ क्या। ल भयो।
साथीहरू, मैले जाँड पाएँ है, जाँड। यो दिदीहरूले दिनुभएको। यस्तो फाइदा छ जाँड खाएर हेरेँ ल। आम्मा, यस्तो चर्को खाऊ।
म खाँदिनँ भयो।
धन्यवाद।
यसो गफसफ गरेर खै त नि।
यो भरि भए पो अलिकति हुन्थ्यो नि, अलि राम्रो हुन्थ्यो टोकन भरि।
त्यही त।
टिप्दै गर्दाखेरि पनि भोलि हुन्छ। यो चाहिँ हाम्रो दिदीहरूलाई कति रमाइलो भएछ। तपाईँहरू नि आउनु सक्नुहुन्छ है यो दिदीहरू भएको ठाउँमा।
ठाउँ चाहिँ ककनी नुवाकोटको।
नुवाकोटको। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो हो?
हामी यहीँ काठमाडौँ हो, धनुषकोटबाट।
ए धरान उठ्या।
बाटो त तपाईँ हो?
हाम्रै गाउँ रहेछ त नि के त।
यता हेर्नु ल, यता। तपाईँहरू पनि आउनु सक्नुहुन्छ साथीहरू स्ट्रबेरी खानलाई यो नुवाकोटको फार्ममा। यतिन्जेलसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। दाँतमा स्ट्रबेरीहरू क्या। See you next vlog. Bye. Thank you for watching.